धुर्मुसेले भनेछ अरे, चिन्दिनँ चिन्दिनँ भनेर भनेछ अरे झर्किँदै। फेरि मुद्रेले भनेछ, बजिया गोरु बजिया, तेरै स्वास्नीको बोयफ्रेन्ड हो के, कहिले घर बसेको चिन्थिस् त भनेर भनेछ अरे। हवस् त साथीहरू, आजको मेरो यो दुईटा प्रस्तुति मैले यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद। हवस् त, शुभरात्रि। म कोपिला बिदा हुन्छु।
धेरै धेरै धन्यवाद हास्य कलाकार कोपिला निरौलाजी। उहाँले नि मिठो हाँसो लिएर आउनुभयो, कोसेली लिएर आउनुभयो र साथीहरूलाई पेट मिची मिची हँसाउनु भयो। उहाँको कोसेलीहरू पनि कम्ती थिएन र पुरस्कार दिन परे, हामी पुरस्कार पनि वितरण गर्ने थियौँ, तर म सञ्चालिका नै परे, खाली हात लिएर आएँ, साथीहरूलाई कसरी दिने र। ठिकै छ साथीहरू, चित्त बुझाउनु होला भन्दै फेरि हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ, बढाइरहेका छौँ। साथीहरू उपस्थित भइसक्नु भएको छ, आउँदै पनि हुनुहुन्छ, साथीहरू सुन्दै हुनुहुन्छ। र यो नमस्ते नेपालको हास्य व्यङ्ग्य कार्यक्रम रेडियो प्रयासबाट सम्पूर्ण साथीहरूले सुनिरहनु भएको छ। यो हाम्रो प्रसारण देश विदेशमा सबै ठाउँमा छरिसकेको छ र आफ्नो तपाईँ हाम्रो घर दैलोमा तपाईँहरूको साथीहरूको मन मस्तिष्कमा पनि पुगिसकेको छ। त्यसले गर्दाखेरि अनुशासनपूर्वक हाम्रो कार्यक्रमलाई साथ दिनुहोला, माइक म्युट गरेर रहनुहोला साथीहरू, यही विनम्र अनुरोध गर्दछौँ। र हाम्रो कार्यक्रम यदि मन पर्यो भने मन पर्यो भनिदिनुहोस्, मन नपरे के कसरी के कम्ती गल्ती कमी कमजोरी छ औँलाइदिनु होला। तपाईँहरूको सजेसन अनुसार नै, तपाईँहरूको जुन मार्ग निर्देशन अनुसार नै हामी अगाडि बढ्नेछौँ र तपाईँहरूको उपस्थित हाम्रो लागि सफल हो। तपाईँहरूको जुन सहयोग सल्लाह नै हाम्रो लागि अक्सिजन स्वरूप बन्नेछ भन्ने तपाईँहरूको उपस्थितिको लागि हामी सदैव अपेक्षा गर्दछौँ र सधैँ स्वागत गर्दछौँ साथीहरू। र www.radio प्रयास लगन गरेर सुन्न नभुल्नुहोला है। हाम्रो यो नमस्ते नेपालको कार्यक्रम तपाईँहरूको सामु सदैव गुन्जिरहनेछ। र यदि नमस्ते नेपालको स्काइप आइडीमा आएर मनोरञ्जन लिन चाहनुहुन्छ र ज्ञानगुणका कुराहरू साथमा एक आपसमा आदान प्रदान गर्न चाहनुहुन्छ भने यो हाम्रो नमस्ते नेपालको स्काइप आइडी छ namaste.nepal79। यसमा एड गरेर तपाईँहरू प्रत्यक्ष रूपमा आउन सक्नुहुनेछ र हामी सम्पूर्ण नमस्ते नेपालको साथीभाइहरूमाझ उपस्थित हुन सक्नुहुनेछ, रमाइलो आदान प्रदान गर्न सक्नुहुनेछ। यति मात्र होइन, हाम्रो नमस्ते नेपालको फेसबुक पेज पनि छ। यो फेसबुक पेज छ namaste nepal 201@yahoo.com add गरेर तपाईँहरू हाम्रो यस फेसबुक पेजमा तपाईँहरूको लेख रचना छ भने, गीत कविता गजलहरू छ भने पनि त्यस फेसबुकमा सेयर गर्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ र साथीभाइहरूको पढ्न सक्नुहुनेछ, ज्ञानगुण र समाचारहरू पढ्न सक्नुहुनेछ, रमाइलो लेनदेन गर्न सक्नुहुनेछ है साथीहरू। नमस्ते नेपाललाई कहिल्यै नभुल्नुहोला, हामी पनि तपाईँहरूलाई जीवनभर भुल्ने छैनौँ जबसम्म नमस्ते नेपाल रहन्छ। र यति भन्दै म फेरि अर्को साथीलाई बोलाउन गइसक्नु भएछ। साथीहरू हतारमा हुनुहुन्छ, हाँसोमा हाँसिराख्नु भएको छ, मजा लुटिराख्नु भएको छ र उहाँ हुनुहुन्छ इजरायलबाटै नानु नअर्कीजी। छिटो छिटो हतारमा देखिरहेको छु उहाँलाई र म बोलाउन गइरहेको छु। नानु नअर्कीजी नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा।
हजुर नमस्कार, साझा तौतरी।
नमस्कार नमस्कार। तपाईँ पनि गोर्खादेखि इजरायल हुँदै नमस्ते नेपाल आइपुग्नु भयो, धेरै खुसी लागेको छ र आज खुब खुसी देखिनु भएछ। नमस्ते नेपालमा आएपछि त खुसी नहुने त कुरै भएन नि। के छ तपाईँको कोसेली, के ल्याउनु भएको छ?
हजुर, सर्वप्रथम त सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट सन्ध्याकालीन नमस्कार। मैले आज एउटा चुट्किला ल्याएको छु, सम्पूर्ण साथीहरू हाँस्नुहुन्छ भन्ने मलाई लागिरहेको छ र सुन्नु होला, पक्कै पनि हाँस्नुहुन्छ। सेर र अञ्जलीको बिहे भएछ। बिहे भएको 9-8 वर्षमै उनीहरूले 9वटा बच्चाहरू पाएछन्। 9वटा बच्चा छन् र उनीहरू एक दिन ससुराली गएछन् र आफ्नो बच्चासहित लिएर। अनि ससुराले सबै बच्चा समेत देखेर बेहोस भएछन् ससुरा। अनि भनेछन्, अनि बेहोस भएको 2 घन्टापछि ससुरा बिउज्यो, यस्तो 8 वर्षमा 9 बच्चा भनेछन्। अनि सेरे पनि के काम थियो र, शानको साथ उसले पनि जवाफ दिएछ, तपाईँकी छोरी माग्न आउँदै मैले भनेको थिएँ त, म गरिब जरुर छु तर तपाईँको छोरीको पेट कहिल्यै खाली राख्दिनँ भनेर सेरेले जवाफ दिएछ।
साह्रै मिठो पो छ, साह्रै मिठो, साह्रै हाँसो हँसाउनु भयो हाम्रो नानु नर्कीजीले, सिद्ध्याउनु भयो नानु नर्कीजी।
आज यी साथीले।
मैले त सुन्दा सुन्दै
हजुर, एउटा छ, एउटा एक ठाउँमा,
हजुर हजुर एकदम एकदम तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। हामीलाई हाँसो पुगेको छैन साथीहरू, आफ्नो कोसेली फुकाउँदै गर्नुहोस् है, कता कता छ झिक्दै गर्नु होला। अब भने पालो नानु नर्कीजीको, अगाडि बढ्नु होला।
हजुर, एक ठाउँमा चारजना स्यालका फ्यामिलीहरू थिए, दुई बच्चा र दुई बुढाबुढी। एक दिन स्यालले भनेछ, ल तिमीहरू घरमै बस, म यसो शिकार खोज्न जान्छु तिमीहरूको लागि भनेछ र घरबाट निस्केछ। उसले फ्यामिलीलाई मासु लिएर आउनेछु भरे। ऊ जाँदा जाँदै एक ठाउँमा गाई मरिराखेको रहेछ। अनि उसले गाई मरिराखेको देख्दाखेरि टिङ्गै फक्सो बोकेर फर्किएछ। अनि झाडीको बाटो ऊ फर्किँदा फर्किँदा यता काँडाले च्यातिन्छ अलिकति, उता काँडाले च्यातिन्छ अलिकति, त्यो गर्दा गर्दै ऊ घर आइपुग्दा त ऊ रित्तै भयो स्याल। रित्तै भएपछि अनि उसको बुढीले सोधी, खोइ त तिमी त मासु ल्याउँछु भन्थ्यौ त, के हो घर त रित्तै आइपुग्यौ नि। त पनि इष्टमित्र थोरै हुनु पर्यो नि, यता बाँडेको छु उता बाँडेको छु, यता बाँडेको छु उता बाँडेको छु गर्दै सिद्धियो भने मैले के गर्ने हो र, ल्याउँछु भनेकै त थिएँ। को छ तिम्रो त्यस्तो इष्टमित्र बिटो बाँड्नुपर्ने मासु त पत्याउँदैन, सुन्छेस् त, ल देखाउ न त को को छ तिम्रो इष्टमित्र भन्छ। अनि त्यहाँबाट त डाँडामा गएर कराएछ। अनि उसले गएर उही उही कराउँदा त सब स्यालहरू एकसाथ कराएछ, ल सुनिस् कति रहेछ मेरो इष्टमित्र, कहाँ लग्यो मासु भनेर मलाई कराउँथिस् नि, देखिस् होला नि त अहिले त भनेछ। ए हो त रहेछ नि, सबैले बाँडेर पो सिद्ध्या रहेछन् भनेर उसको बुढीले भनेछ। हजुर।
धेरै धेरै धन्यवाद नानु नर्कीजी, हजुरले पनि मिठो कोसेली ल्याउनु भएको छ, साथीहरूलाई हँसाउनु भयो र साथीहरूलाई मासु पनि बाँड्नु भयो, कोसेली पनि बाँड्नु भयो, हाँसो पनि बाँड्नु भयो, खुसी पनि बाँड्नु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। र यसरी नै साथीहरू नभुली नमस्ते नेपालमा आइदिनु होला। तपाईँहरू हाम्रो हृदयमा सदा सर्वदा फरिबर रहनुहुनेछ। र भन्दै अब फेरि म अर्को साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ सविता विमलीजीलाई स्वागत welcome गर्दछु। उहाँ झन् हाँसे व्यङ्ग्यको एकदम कडाकडी साथी हुनुहुन्छ। ल है साथीहरू, तपाईँहरूको पेट र मुख चाहिँ बलियो गरेर हाँस्नु होला, पेट दुख्यो भनेर नरुनु होला भन्दै अब म सविता विमलीजीलाई कार्यक्रममा welcome गर्न चाहन्छु। हेलो सविता विमलीजी, नमस्कार
हजुर नमस्कार।
अनि स्वागत छ हजुरलाई कार्यक्रममा।
हवस् त हजुरलाई धेरै धेरै धन्यवाद।
र आज पक्कै पनि हजुरले मिठो कोसेली ल्याउनु भएको छ हाम्रो यस कार्यक्रममा। हँसाउन सिपालु हुनुहुन्छ, रुन पनि सिपालु हुनुहुन्छ, हाँस्न पनि सिपालु हुनुहुन्छ। आज चाहिँ ल है हामीलाई प्रोग्राममा साथीले चाहिँ के गर्नुहुन्छ, कसलाई के गराउनुहुन्छ, सबैको अनुहार हेरेर बसिरहेको छु। कोही रुनुहुन्छ कि कोही हाँस्नुहुन्छ कि को को के गर्नुहुँदो रहेछ, म चाहिँ विचार गरेर बसिरहेको छु। ल अब सविता विमलीजी तपाईँको झटारो बर्साइहाल्नुहोस् त।
हवस् त हजुरलाई धेरै धेरै धन्यवाद। अब हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूको विचार गरेर हाँस्नु होला। हजुरले यति भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र कार्यक्रम सञ्चालक रागजीलाई मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नमस्ते नेपाल अन्तर्राष्ट्रिय चौतारीमा पाल्नुभएका सम्पूर्ण मित्रहरूलाई मेरो न्यानो अभिवादनको साथ नमस्कार भन्दै म पनि सधैँको जस्तै शुक्रबारको आज हास्य व्यङ्ग्यमा सानो एउटा जोक लिएर आएको छु, हजुरहरूको सामुन्ने राख्न गइरहेको छु। आजको मेरो जोक छ दुईजना श्रीमान र श्रीमतीको। दुईजना श्रीमान र श्रीमती थिए अरे। दुईजना ब्याङ्कको, श्रीमान चाहिँ ब्याङ्कको म्यानेजर थिए अरे, श्रीमती चाहिँ ब्याङ्कमा काम गर्थ्यो अरे। दुईजना अफिस गए अरे, घरमा आए अरे। शनिबारको दिन थियो, छुट्टी थियो अरे। सेक्युरिटी राखेको थियो अरे घरमा चाहिँ, एकदम धनी थियो अरे। अनि एक दिन सेक्युरिटीलाई फोन आएछ अरे, तैँले रिसिभ गर्नु, तैँले आजदेखि आएको फोन चाहिँ तैँले रिसिभ गर्नु भनेर मालिकले भन्छ अरे। सेक्युरिटी नयाँ सेक्युरिटीलाई, पुरानो सेक्युरिटीलाई बिदा दिएर नयाँ सेक्युरिटी राखेको थियो अरे।
अनि फोन आएछ अरे। फोन आएपछि सेक्युरिटीले उठाएछ अरे, त को हो भन्छ। म नोकर हुँ भनेर भनेछ अरे सेक्युरिटीले। अनि खोइ तेरी मालकिनी भनेछ। मालकिनी त मालिकसँग रुममा छ भनेर भनेछ अरे। अनि त्यति भनेपछि अब तेरो मालिक, असली मालिक त म हुँ, कहाँ छ तेरो मालिक, त्यहाँ घरमा छैन, मालिक त म हुँ नि भनेछ। होइन, उहाँ त मालिककै साथमा हुनुहुन्छ भनेर भनेछ अरे नोकरले। अनि त्यति भनेपछि जा मेरो फोन they भन्छ। होइन, मालिकको रुममा हुनुहुन्छ, म अहिले दिन सक्दिनँ भनेछ। त्यसो भने असली मालिक म हुँ, गएर दुइटैलाई गएर गोली हान्दै भनेछ अरे। अनि गएर त नोकरले गएर दुइटैलाई गोली हान्दैछ अरे, दुईजना बुढाबुढीलाई मार्दैछ अरे। त्यहाँबाट आएर फोन गरेछ अरे, मैले दुवैजनालाई मारिदिएँ, अब के गरौँ भनेछ अरे। घरपट्टिको गार्डनमा लगेर लुका पुर्दे भनेछ अरे दुवैजनालाई। यहाँ घर पछाडि त गार्डन नै छैन भनेछ अरे। अनि यो कहाँ पऱ्यो भनेपछि यो पुतली सडक होइन, होइन यो त रङ नम्बर भने। अनि यो कहाँ पऱ्यो त, यो त कालीमाटी पऱ्यो, यो त पुतली सडक होइन भनेछ अरे। ल त्यसो रङ नम्बर पऱ्यो यो त भन्दैछ अरे उता असली मालिकले चाहिँ भनेछ अरे। अब उता आप्याप परेर भागेछ अरे, भागेछ अरे र गएछ अरे। एउटा चारतलाको घरको टोइलेटमा गएर बसेछ अरे। अनि गएर श्रीमतीको त्यति बेला फोन आएछ अरे कि होइन हजुर तपाईँ कहाँ हुनुहुन्छ नि भन्छ। तेरो साढे म कहाँ हुनु, यो संसारमा कुनै पनि छोरा मान्छे नबसेको ठाउँमा पुगेको छु म भनेछ। हुन हो मेरो बुढो त कस्तो नै ठाउँमा पुग्यो भनेर गाउँभरिका केटीलाई भेला पारेर बुढी चाहिँ गएछ अरे। मेरो हस्बेन्ड त कस्तो ठाउँमा पुग्नु भयो भनेर एउटा मालिकको घरमा सेक्युरिटीमा नोकर राखेको कति छिटो धनी भएछ भनेर गएछ अरे। त्यहाँदेखि गएर घरको बाहिर बसेर धोलाको ढोकामा बसेर कहाँ हुनुहुन्छ भने 5 नम्बरको 4 नम्बर कोठामा छु, 5 तलाको 4 नम्बर कोठामा छु भनेर भन्नु छ अरे। सबै उहाँ गएर कहाँनिर भनेर गएर यसो टोइलेट हेरेर छोरी मान्छेको टोइलेटभित्र बसेको रहेछ अरे। कहिले छोरा मान्छे छोरी मान्छेको टोइलेटमा जाँदा उसले ठिकै भन्यो नि, छोरी मान्छेको टोइलेटमा गएर लुकेको रहेछ अरे कि हस्बेन्ड त कत्रो नोकरीमा लागेछ अरे। त्यो भन्दै आजदेखि बिदा हुन चाहन्छु, धन्यवाद।
धेरै धेरै धन्यवाद सविता विमलीजी। तपाईँले साथीहरूलाई मैले त भनेकै थिएँ नि सविता विमलीजीले के रुवाउनुहुन्छ के हँसाउनुहुन्छ भनेर। अब साथीहरू पेट मिची मिची गरेर हाँस्नुभयो, हँसाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र साथीहरू हामीसँग आइपुगेको छ नेपाली सञ्चार रेडियो र उहाँ नयाँ साथी हुनुहुन्छ मलाई लागिरहेको छ र म उहाँलाई कार्यक्रममा निम्ताउन गइरहेको छु, बोलाउन गइरहेको छु। हेलो नेपाली सञ्चार रेडियोजी, नमस्कार हजुरलाई। हामी रेडियोलाई म कार्यक्रममा निम्ताउन गइरहेको छु। हजुरको केही छ कार्यक्रममा राख्नुपर्ने, हजुरको केही भन्न मन लागेको छ भने प्लिज तपाईँले कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, सर्वप्रथम सबैलाई यो नमस्ते नेपाल चौतारीमा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई एकदम अभिवादन टक्राउन चाहन्छु। नमस्ते नेपाल रेडियोको मैले चाहिँ एकदम सुनिरहेको हो होइन, सुन्दै पनि गर्छु, एकदम राम्रो छ। धेरै साथीहरू भेला भएर एकदम गफगाफ चुट्नुहुन्छ भन्दाखेरि दिनभरि थकाइ होइन, अब एउटा प्रवासमा रहेर पनि जति पनि अब दिनभरिको थकाइ या पिठ व्यथा हुन्छ सबै मेट्ने एउटा चौतारी बनेको सुन्न पाउँदा देख्न पाउँदाखेरि एकदम खुसी लागेको छ। र नेपाली सञ्चार रेडियोबाट चाहिँ म नेपाली सञ्चार रेडियो नै बोलेको चाहिँ होइन, म चाहिँ प्रमोद भनेर धेरै साथीहरूले मलाई चिन्नु पनि हुन्छ होला। एनिवे म कार्यक्रम सुन्दै थिएँ, सबै साथीहरूले आफ्नो आफ्नो प्रस्तुति प्रस्तुत गर्दै हुनुहुन्थ्यो होइन। जोक प्रस्तुत गर्नुभयो एकजना भर्खरकै साथीले। म पनि एउटा जोकतर्फ नै जान चाहन्छु कि कसो जाँदा हुन्छ?
हुन्छ साथी, तपाईँलाई अब नाम त हामीले कार्यक्रममा पहिलोचोटि नै देख्दैछौँ, सम्भवतः तपाईँले कार्यक्रम सुनिसक्नु भएको रहेछ पहिला नै। अब मनोरञ्जनको यो खानी नमस्ते नेपाल, साथीभाइहरूको मुटु यो नमस्ते नेपाल तपाईँलाई नै पक्कै मन परेर आइपुग्नु भयो। र साथी तपाईँहरूको छोटो परिचय दिनुहोस्, कहाँबाट आउनुभयो र यो रेडियो नेपाल कहाँबाट सञ्चालन हुनुहुन्छ, तपाईँको बारेमा एउटा परिचय दिनुहोस् न हामी सम्पूर्ण नमस्ते नेपाल परिवार र रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई।
हजुर, यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। नेपाली सञ्चार रेडियो पहिलो प्रवासी बहुभाषिक नेपाली रेडियो हो, जसले जुन चाहिँ 24 घन्टा 7 दिन साथीहरूले www.nepalisanchar.com मा सुन्न सक्नुहुनेछ।
र मोबाइल एप्लिकेसनहरू TuneIn radio, Nepali radio, radio Nepali, internet radio, Nepali, Nepali calendar लगायत धेरै तपाईँले गुगलमा सर्च गर्नुभयो भने पनि टप ऱ्याङ्किङमा नेपाली सञ्चार पाउनुहुनेछ। हामी पहिलो बहुभाषिक प्रवासी रेडियो हो जसले चाहिँ विभिन्न भाषामा सबै भाषाको सम्मान र कदर गर्दै विदेशमा पनि हराउन लागेका जुन राष्ट्रियता, नेपालीपन, नेपाली भाषा, नेपाली संस्कृति जोगाउनुपर्छ भन्ने उद्देश्यले हामीले यसको सञ्चालन एक वर्ष अघि गरेका थियौँ। र भोलि नेपाली सञ्चार रेडियोको चाहिँ प्रथम वार्षिक उत्सव पनि हुँदैछ। र यो लगभग लगभग झन्डै एक वर्षको अवधिमा हामीले एक दर्जनभन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्ड पुरस्कारहरू पनि हामीले जितेका छौँ। र कतिपय अवार्डहरू त हामीले राष्ट्रिय स्तरबाट, यानि कि जस्तो अस्ट्रेलियन गभर्मेन्टले हामीलाई दिएको छ, नेपाली सरकारबाट हामीले पाएका छौँ होइन, सूचना विभागहरूबाट, काठमाडौँ महानगरपालिकाहरूबाट भन्दाखेरि हामी चाहिँ त्यसरी एउटा चाहिँ इन्टरटेनमेन्ट, एजुकेसन र इन्फर्मेसन तिनटै कुरालाई समावेश गरेर, सबै भाषालाई समावेश गरेर हामी अगाडि बढ्छौँ। र रेडियोको बारेमा भन्नुपर्दाखेरि यही नै हो। र धेरै साथीहरू जसलाई थाहा छ उहाँहरूले सुन्नु पनि भएको छ होला। र मेरो परिचय दिनु पर्दाखेरि म प्रमोद के सोनी, नेपाली सञ्चार रेडियोको डाइरेक्टर तथा फाउन्डर। र हाम्रो नेपाली सञ्चार रेडियोमा अहिले वर्ल्ड वाइडबाट, किन नेपाली सञ्चार रेडियो आफैमा एउटा भोलिन्टियर रेडियो हो र भोलिन्टियर रेडियो भएको कारणले गर्दाखेरि हामीले चाहिँ कसैसँग कुनै सहयोग नलिकन यो रेडियो 24 घन्टा 7 दिन चलाउने गर्दछौँ। र हामी आफै पनि विद्यार्थी छौँ। अहिले अस्ट्रेलियाबाट, म मेलबर्न अस्ट्रेलियाबाट बोल्दैछु र आफैमा पनि विद्यार्थी भएको कारणले गर्दाखेरि हामी भन्दाखेरि जति पनि साथीहरू छौँ, हामीहरूको वर्ल्ड वाइड 40-45 जनाको टिम छ र त्यो 40-45 जनाको टिमहरूले चाहिँ हामीले चाहिँ समय बाँडेर प्रोग्रामहरू चलाउने, कोही के गर्ने कोही के गर्ने भन्दाखेरि कोही जस्तो हाम्रो न्युज पोर्टलहरू पनि छ नेपाली र इङ्ग्लिसमा भन्दा कोही न्युज हेर्ने, कोही कसरी अब कुन साथीले कसरी मद्दत पुर्याउन सक्नुहुन्छ उहाँले एउटा निस्वार्थ होइन स्वयंसेवी तरिकाले, भोलिन्टियर तरिकाले त्यसरी चाहिँ यो रेडियो र वेबसाइट चाहिँ सञ्चालन हुने गर्दछ। र यही नै हो मेरो बारेमा र नेपाली सञ्चार रेडियोको बारेमा जानकारी।
धेरै धेरै धन्यवाद प्रमोदजी, हजुरले आफ्नो परिचय सहित नेपाली सञ्चार रेडियोको पनि परिचय दिनुभयो। र हजुर रेडियो चलाउने अथवा रेडियोको तर्फबाट यसरी हाम्रो स्काइपीको एउटा सानो ग्रुपकोलाई यति धेरै मन पराएर यति धेरै आत्मसात गरेर आइदिनु भयो। हामी सम्पूर्ण नमस्ते नेपाल परिवार लगायत हामी सञ्चालक द्वय रामजी शर्माजी र म सञ्चालिका राजकुमारीजीको तर्फबाट हृदयदेखि नै हामी आभारी छौँ र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसरी हाम्रो धेरै यो एउटा मात्रै होइन, हामीलाई धेरै रेडियो जुन सञ्चार माध्यमहरूले मन पराइराख्नु भएको छ र प्रसारण पनि गरिराख्नु भएको छ। र यसरी नै तपाईँहरूको माया ममता नै हामीलाई एकदम फड्किरहेको छ, खाँचो छ। यसरी नै माया गरिदिनु होला। र जति पनि साथीहरू अहिले हाम्रो यस स्काइपी नमस्ते नेपालको स्काइपी आइडीबाट जुन प्रोग्रामबाट सुनिराख्नु भएको छ, रेडियो प्रयासबाट सुनिराख्नु भएको छ, हाम्रो यस नेपाली सञ्चार रेडियोलाई पनि माया गरिदिनु होला, उपस्थित भइदिनु होला, आफ्नो कला गला प्रस्तुत गर्नुहोला। त्यस रेडियोलाई पनि उपस्थित भएर माया गरेर आत्मसात गरेर अगाडि नमस्ते यस नेपाली सञ्चार रेडियोलाई पनि अगाडि बढ्न साथ दिनुहोला भन्ने म यस सम्पूर्ण साथीहरूलाई म विनम्र अनुरोध गर्दछु। र हजुरको यस आगमनलाई हामी एकदम सहस्र धन्यवाद दिन चाहन्छौँ। र प्रमोदजी, तपाईँले आफ्नो परिचय दिनुभयो, सम्पूर्ण साथीहरूलाई सरले एकदम मनन गर्नुभएको छ, सम्भवतः चिन्नु पनि भयो। र यसरी नै तपाईँ बेला समय मिलेको बेलामा र उपस्थित हुनुभयो भने त अझ तपाईँहरूलाई पनि अगाडि बढ्न सहयोग मिल्नेछ भन्ने मेरो एउटा व्यक्तिगत धारणा हो। र आजको हजुर हजुर
हजुर, धेरै खुसी लाग्यो होइन। त्यसरी तपाईँले एउटा कस्तो छ भन्दाखेरि एउटा मिडियाले अर्को मिडियाको प्रमोट नगरिरहेको बेलामा प्रमोसन यहाँनिर गर्दैनन् होइन। सबै मिडियाले चाहिँ के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हामी सबै प्रवासी हौँ र प्रवासीको दुःख पीर व्यथा भन्ने कुरो एउटा प्रवासीले मात्रै बुझ्न सक्छ। हाम्रो नेपालमा भएकोले कसैले पनि बुझ्दैन र धेरै कम साथीहरू हुनुहुन्छ जसले यस्तो कुरोहरू बुझ्नुहुन्छ। त्यसैले हामी प्रवासमा भएको बेला एकअर्कासँग हातले मालो गरेर होइन अगाडि बढ्नु एकदम सही कुरो हो। र नमस्ते नेपालले यसरी गरेको चाहिँ मैले कुनै मिडियाले यसरी प्रमोट गरेको चाहिँ, किनभने म आफै पनि प्रमोट गरिरहेको हुन्छु होइन। साथीहरू जस्तो विभिन्न ग्रुपबाट आउनुहुन्छ, विभिन्न रेडियोहरूबाट आउनुहुन्छ, जस्तो रेडियो प्रयास अहिले सुन्ने साथीहरू र त्यसको सञ्चालकमा रहनुभएका साथीहरू पनि नेपाली संचारको कलर हुनुहुन्थ्यो पहिले होइन। उहाँहरू धेरै साथीहरूलाई होइन, रेडियो प्रयासको साथीहरूलाई पनि मेरो दर्शन नमस्ते भन्न चाहन्छु है। अनि यसरी जुन गर्नुभएको छ तपाईँहरूलाई सेल्युट छ मेरो, एकदम खुसी लाग्यो तपाईँहरूले जुन यसरी गर्नुभएको छ। अब के भन्छ, धेरै साथीहरू लाइनमा हुनुहुन्छ होला होइन। म चाहिँ जोक सुनाउनु तर्फ लाग्यो क्या, म अघिदेखि मेरो के भन्छ एकदम मन लागिरहेको थियो क्या, जोकमा एकदम प्रिपेयर गरेर म बसिरहेको थिएँ।
एकदम हजुरको जुन भावना छ, जुन हाम्रो यस नमस्ते नेपालप्रतिको तपाईँको श्रद्धा छ, हामी एकदम सश्रद्धा स्वीकार गर्दछौँ हृदयदेखि नै। र प्रमोदजी, अब हामी कार्यक्रम अगाडि बढाउँदैछौँ र अहिलेको अब तपाईँले आफ्नो तयारीको साथमा आइसक्नु भएको छ हाँस्य व्यङ्ग्य लिएर र यो कार्यक्रममा राख्न सक्नुहुनेछ। अहिलेको समय हजुरको लागि।
हजुर, म एउटा जोक सुनाउन चाहन्छु। म चाहिँ यहाँ खास गरी कार्यक्रम सङ्ग्स अन डिमान्ड भन्ने चलाउँछु नेपाली सञ्चार रेडियोमा, र त्यो चाहिँ नेपाली समय 5:15 देखि आउने गर्दछ। र त्यतिखेर यो यसमा चाहिँ हामीले विभिन्न भाषाको गीत सङ्गीतहरू कलरहरूको रिक्वेस्ट अनुसार, म्यासेज अनुसार हामीले के भन्छ प्रसारण गर्ने गर्दछौँ। र त्यतिखेर चाहिँ मैले एकचोटि सुनाएको थिएँ जोक, र त्यही जोक म सुनाउन चाहन्छु साथीहरूलाई। एउटा गोरो मान्छे थियो, जब उसको छोरो जन्मियो, कालोमा कालो जन्मिएछ। अनि ऊ आफ्नो स्वास्नीलाई माया गरेर सोध्यो, होइन म पनि गोरो तिमी पनि गोरो, अनि बच्चा चाहिँ किन कालो भनेर भनेछ। अनि स्वास्नीले भनेछ, डार्लिङ म पनि हट तिमी पनि हट, त्यसैले बच्चा चाहिँ जसले होला नि त। यति नै हो।
धेरै धेरै धन्यवाद प्रमोदजी, हजुरले रेडियो कार्यक्रम चलाउँदा चलाउँदै पनि हाम्रो यस सानो स्काइपी अनलाइन कार्यक्रमलाई माया गरेर यति।
सानो ठुलो भन्ने के पनि हुँदैन कि म के भन्ने गर्छु भने सधैँ र सबैले कस्तो भन्दाखेरि मेहनतको कदर गर्नुपर्छ। तपाईँहरूले एउटा यसरी सानो भन्नै हुँदैन नि, तपाईँहरूले अब सबै प्रवासीहरूलाई जोडेर उहाँहरूलाई अब पीर व्यथा साट्ने एउटा स्थल जुटाइदिनु भएको छ, चौतारी बनाइदिनु भएको छ। त्यो त एकदम गर्वको कुरो हो। कहाँ सबैले सक्छ र? सबैले सक्दै सक्दैन यो कुराहरू, किनभने साथीहरूले सुनेर मनोरञ्जन लिनुहुन्छ, तर यो सञ्चालन गर्नमा के कस्तो हुन्छ जसले सञ्चालन गरेको छ उसलाई मात्रै थाहा छ। त्यसैले म चाहिँ भन्दै भन्दिनँ कि तपाईँको चौतारी सानो चौतारी भन्दै भन्दिनँ म यो, किनभने तपाईँहरूकोमा त्यत्रो अब साथीहरू आउनुहुन्छ, म प्रोग्रामहरू सुन्छु, तपाईँको रेकर्डेड भर्सन पनि हुन्छ होइन। कहिलेकाहीँ एज अ कम्पिटिटर बनेर सुन्छु, कहिलेकाहीँ होइन सुनाउनु त के रहेछ भनेर आफू पनि एउटा श्रोता बन्न मन लाग्छ कहिलेकाहीँ होइन। त्यतिखेर सुन्छु म, एकदम राम्रो लाग्छ मलाई तपाईँहरू, किन सबै साथीहरू सबै किसिमको प्रसङ्ग लिएर भावनाहरू लिएर होइन आउनुहुन्छ, एउटा कोसेलीको पोका फुकाउनुहुन्छ, एकदम खुसी लाग्छ मलाई। अनि त्यसैले चाहिँ तपाईँहरू जुन कुरो गर्दै हुन्छ कृपया त्यसलाई सानो नभनिदिनुहोस् र कसैले पनि सानो नठानिदिनुहोस्, होइन र?
हजुर हजुर प्रमोदजी, हजुरले धेरै राम्रो कुरा गर्नुभयो। यस्तो मैले त्यो भन्न खोजेको सन्दर्भमा जसलाई पनि बाउआमालाई केटाकेटी अथवा आफ्नो घर परिवार सानो जस्तो लाग्छ अरे कि त्यो मायाले भनेको एउटा शब्द हुन्छ त्यो आफ्नो घर, आफ्नो फ्यामिली, आफ्नो घर जति 3 तला 10 तला घर भए पनि सानो जस्तो लाग्छ अरे, धेरै धेरै फ्यामिली भए पनि थोरै जस्तो लाग्छ अरे। त्यो एउटा मायाको भाव हो। त्यसले गर्दाखेरि हामी एउटा नमस्ते नेपालको सञ्चालक कर्मीको र जन्मदाताको हिसाबले भन्नुपर्दाखेरि आउनुभएको छ हाम्रो यस नमस्ते नेपालको यस स्काइपी प्रोग्राममा 500-600 साथीहरू भइसक्नु भएको छ, एड भइसक्नु भएको छ र पनि हामीलाई थोरै जस्तो लाग्छ। यति धेरै माया गरेर आउनुभएको छ, विश्वको 20-22 देशहरूबाट आउनुहुन्छ साथीहरू। हाम्रो साप्ताहिक कार्यक्रम छ। साप्ताहिक कार्यक्रममा आफूसँग भएको जुन कलाहरू लिएर प्रत्येक दिन सबै साथी आउन सक्नुहुन्न, एउटा त कामको बावजुद, अर्को आफूसँग सबै किसिमको कला पनि हुँदैन। आफ्नो कला कुन दिनमा के छ, आफूसँग सिप के छ त्यो लिएर आउनुहुन्छ। हामीलाई हाम्रो 1.5 घन्टाको समय छ, तर साथीहरूले 2 घन्टासम्म पनि उहाँहरूलाई टाइम पुग्दैन। यति धेरै साथीहरूले माया गरेर हाम्रो नमस्ते नेपाललाई अँगाली दिनुभएको छ। सम्पूर्ण साथीहरूलाई हामी नमस्ते नेपालको तर्फबाट हृदयदेखि नै हृदय रिताएर धन्यवाद दिन चाहन्छौँ। सदा सर्वदा यसरी नै हामी उहाँहरूको माया चाहन्छौँ।
हजुर
त्यसले गर्दाखेरि तपाईँहरू पनि आइदिनु भयो, हामी एकदम गर्वान्वित छौँ।
हजुर।
भन्दै अब कार्यक्रमलाई अगाडि बढाउन म गइरहेको छु। उहाँ हजुर हजुर
अन्तिममा के भन्न पाउँछु?
हजुर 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 आफ्नो मनमा के छ अब राख्न सक्नुहुन्छ।
म धेरै समय लिन्न, किनभने जस्तो अघि मैले मेरो कार्यक्रमको परिचय पनि दिएँ होइन। म चाहिँ एउटा के भन्न चाहन्छु भन्दाखेरि कोही साथीहरू पनि होइन, जस्तो मेरो कार्यक्रम मैले चाहिँ रन गर्ने कार्यक्रम चाहिँ सङ्ग्स अन डिमान्ड हो, जुन चाहिँ नेपाली संसारको एकदमै चर्चित कार्यक्रम हो र धेरै साथीहरूलाई पनि थाहा छ। र जो जो साथीहरू होइन फ्री हुनुहुन्छ, उहाँ यदि कुनै गीत सुन्न चाहनुहुन्छ भने कुनै पनि भाषाको, नेपाली, हिन्दी, इङ्ग्लिस या कुनै भाषा भाषीको गीतहरू पनि सुन्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ नेपाली सञ्चार रेडियोलाई चाहिँ एड गर्न सक्नुहुन्छ स्काइपमा नेपाली सञ्चार रेडियो, NEPALISANCHARRADIO, Nepali सञ्चार रेडियोमा तपाईँ एड गर्न सक्नुहुनेछ। यसै गरी भाइबरमा +61 426 254 847 या त सम्पूर्ण डिटेल तपाईँहरूले हाम्रो वेबसाइट www.nepalisanchar.com तपाईँ भेट्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद प्रमोदजी। र अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। उहाँ हुनुहुन्छ विश्व दुलालजी। विश्व दुलालजी सम्भवतः नमस्ते नेपाल र रेडियो प्रेसमा आउनुहुने सुन्नुहुने साथीहरूले यो नाम अपरिचित छैन र म उहाँलाई भन्छु कि उहाँ हिँड्दा हिँड्दै हिँड्न बिर्सिने मान्छे, खाँदा खाँदै अन्तिम गाँदेखि खान नसक्ने मान्छे, मुखबाट बोलेर कानबाट निस्किने मान्छे, अब सम्पूर्ण साथीहरूले चिन्ने मान्छे, नमस्ते नेपाललाई माया गर्ने मान्छे हुनुहुन्छ। म यसरी चिन्छु, तर साथीहरूले चाहिँ यसरी नचिन्नुहोस् है। विश्व दुलाल उहाँ ओरिजिनल हुनुहुन्छ, विश्व दुलाल उहाँ विश्व दुलाल नै हो र उहाँ हुनुहुन्छ टक्स एन्ड काइकसको काइकस टापु। अब त्यो मलाई भन्नै आउँदैन नामै है, अब साथीहरू राम्रोसित बुझिदिनु होला। अब यो एउटा हाँस्य व्यङ्ग्य पनि हो, त्यो पनि सम्झिनु होला साथीहरूले।
टक्स एन्ड काइन्डको आइल्यान्डबाट।
हजुर, यो यस्तै हो, यो हाँस्य व्यङ्ग्य लटर पटर भइहाल्छ, त्यस्तो रूपमा लिनु होला साथीहरू। र यसरी नै ढाका टोपीमा ढल्केर आउनुभएको र विश्व दुलाल अब ओरिजिनल नामबाटै बोलाऊँ, हिँड्दा हिँड्दै हिँड्न बिर्सिने होइन, खाँदा खाँदै खान बिर्सिने होइन, बोल्दा बोल्दै बोल्दा बिर्सिने होइन, हेर्दा हेर्दै हेर्न बिर्सिने पनि होइन भनेर म भन्छु। र उहाँलाई म कार्यक्रममा बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ विश्व दुलालजी। नमस्ते नेपाललाई मन मुटुमा, काँधमा काँध, हातमा हात लिएर हिँड्ने उहाँ हुनुहुन्छ विश्व दुलाल, नमस्ते नेपालको एउटा खम्बा। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो विश्वजी, नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद। नमस्ते नेपालको यस चौतारीमा पाल्नुहुने सम्पूर्ण मित्रहरू अनि आजको एकदमै नयाँ पाहुना नमस्ते नेपालमा आउनुभएको नेपाली सञ्चार रेडियोका मित्र प्रमोदजी लगायत कार्यक्रम सञ्चालिका राजकुमारी श्रेष्ठ अनि परिवर्तनजी, रामजी परिवर्तनजी लगायत नमस्ते नेपालको चौतारीमा पाल्नुहुने सम्पूर्ण मित्रहरूमा स्वीकार्नुहोस् विश्व दुलालको 5 औँलाको छड्के सलाम, 10 औँलाको नमस्कार। यो आवाज सुन्दै हुनुहुन्छ टक्स एन्ड काइकोस आइल्यान्डबाट।
एकदम धेरै धेरै स्वागत अनि धन्यवाद विश्वजी। अब हामी छौँ नमस्ते नेपालको हाँस्य व्यङ्ग्य कार्यक्रममा। तपाईँले पनि www.radiopress लगन गरेर सुन्न त भुल्नुहुन्छ होइन र?
अवश्य नै पनि। र आजको कार्यक्रम हामी 3 दिनबाट हामीले यो ट्रायल भर्सनबाट रेडियो प्रयासबाट हामीले कार्यक्रमलाई लाइभ गरिराखेको छौँ र साह्रै खुसी लागिरहेछ। र योभन्दा पहिला पनि म रेडियो प्रयासबाट नै सुनिराखेको थिएँ कार्यक्रम, एकदमै राम्रो सुन्दर र धेरै साथीहरूले एकदमै हँसाउनु भएको छ। कसैले भन्नुभएको छ फायर भयो अनि त्यही भएर जल्यो भन्नुभएको छ, कसैको चाहिँ अब नेपालमा अर्कै गर्लफ्रेन्ड छ तँलाई के थाहा भन्नुभएको छ, कसैले के भन्नुभएको छ। यति रमाइलो भइरहेछ, मैले रेडियोबाट प्रत्यक्ष एकदमै लाइभ सुनेको जस्तै सुनिरहेको छु र त्यसको लागि हामीले धन्यवाद दिनैपर्छ रेडियो प्रयासका मित्रहरूलाई, जो साथीहरूले अहिले कार्यक्रमलाई लाइभ ब्रोडकास्ट गर्दै हुनुहुन्छ र नमस्ते नेपालमा आएर जो साथीहरूले एकदमै स्वाभाविक ढङ्गले माइक म्युट गरेर अनुशासित र मर्यादित भएर कार्यक्रम सुन्ने र सुनाउने गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिनैपर्छ। भन्दा भन्दै पनि आजको यस कार्यक्रम रमाइलो चौतारीमा र आजको कार्यक्रम हास्य व्यङ्ग्य भएको हुनाले पनि म पनि तपाईँहरूलाई हँसाउने कोसिस गर्नेछु, तर हँसाउन त म सक्दिनँ, किनभने म झुटो बोल्न आउँदैन, सत्य कुरा भन्छु, सत्यता तितो हुन्छ, त्यसले गर्दाखेरि सायद तपाईँहरू नहाँस्नु होला। ठिकै छ। खेर आजको यस कार्यक्रममा फेरि म एउटा प्रस्तुति राख्न चाहन्छु, सुन्दै गर्नुहोला। मैले जहिले पनि भगवान्लाई